हामीसँग ठाउँमा खडा हुन। हामी कोरस नम्बर 98 नडराउ म तिमीसँग छु भन्ने गीत हामी गाउनेछौँ। यो गीतसँगै हामी प्रशंसामा जानेछौँ। आउँछ आँखाहरू बन्द गरेर हामी परमेश्वरलाई धन्यवाद चढाउँ। हालेलुया, हालेलुया प्रभु।
छु परमेश्वर, म डराउने छैन, म डराउने छैन। बोल्नुहोस्, जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु, जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। म डराउँदिन, म डराउँदिन, म डराउँदिन, म डराउँदिन। मलाई मन पर्दैन देखि तपाईँ कहाँ आउने चाहना म राख्दछु। तपाईसँगै हिँड्न, तपाईँ जस्तै हुन धेरै खुसी म गर्दछु। मलाई तपाईँ नजिक हुन मन लाग्दैन, जति टाढा जान्छु म त्यति टाढी हुन्छु म। तपाईँ जीवन हो मेरो, अब भाग्न सक्दिनँ। बोल्नुहोस्, जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु, जे बोल्नुहुनेछ। हालेलुया। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। म डराउँदिन, म डराउँदिन, म डराउँदिन, म डराउँदिन। हालेलुया, हालेलुया। परमेश्वर, हालेलुया। मेरो परमेश्वर, म तपाईँ कहाँ आउँदछु, तपाईँलाई महिमा प्रशंसा चढाउँदछु परमेश्वर। म तपाईँको नाउँ उचाल्दछु, मेरो स्वरहरूले तपाईँको गीत गाउँदछु परमेश्वर। हालेलुया। तपाईँको सामु म आउँछु, मेरो गर्वले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि झुक्छु। तपाईँको सामु, तपाईँ एक मात्र महिमित परमेश्वरलाई म सारो हृदयले धन्यवाद चढाउँदछु। म तपाईँलाई धन्यवाद चढाउँदछु। महिमा, आदर, प्रशंसा तपाईँलाई चढाउँदछु परमेश्वर, किनकि म जान्दछु तपाईँ मात्र एक मात्र योग्यका परमेश्वर हुनुहुन्छ। राजाका राजा, सबैभन्दा माथि परमेश्वर तपाईँ हुनुहुन्छ। म तपाईँलाई धन्यवाद गर्दछु, म तपाईँलाई उचाल्दछु परमेश्वर। हालेलुया परमेश्वर, म तपाईँलाई उचाल्दछु। धन्यवाद, धन्यवाद तपाईँलाई मलाई चुन्नुभएको निम्ति, मलाई बचाउनु भएको निम्ति धन्यवाद। मलाई अगापे प्रेम दिनुभएको निम्ति, यो अनन्त जीवन दिनुभएको निम्ति प्रभु धन्यवाद तपाईँलाई। धन्यवाद येशू ख्रीष्टको नाममा भन्न सक्नुहुन्छ।
मसँग हजुरहरूले पल्टाउन सक्नुहुन्छ है। आज मसँग तीनवटा खण्ड रहेको छ। छोटकरीमा म हजुरहरूलाई बताउँदैछु। एउटा रहेको छ यशायाह 35 अध्यायमा। यशायाह 35 भन्दा अगाडि चाहिँ भजन सङ्ग्रह 69 पढाउन है। भजन सङ्ग्रह 69 यसरी लेखिएको छ है, मद्दतको निम्ति पुकार भनेर लेखेको छ। म हजुरहरूको निम्ति पढेर सुनाउनेछु है। यो चाहिँ एउटा निराश व्यक्तिले चाहिँ प्रार्थना चढाइरहेको छ परमेश्वरलाई है। कसरी एउटा निराश व्यक्तिले परमेश्वरलाई प्रार्थना राख्न सक्छ भनेर चाहिँ हजुरले यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। हारेको व्यक्ति है, हारेको व्यक्ति मैले भनिरहेको छु, निराश व्यक्तिले यसरी प्रार्थना गरिराखेको छ, हे परमेश्वर मलाई बचाउनुहोस्, किनकि पानी मेरो गर्दनसम्म आइसकेको छ, उभिने ठाउँ नभएको गहिरो दलदलमा म डुब्दैछु, गहिरो पानीमा फसेको छु, बाढहरू म माथि उर्लाउँदैछन्, मद्दतको लागि कराउँदा कराउँदा म थाकेको छु, मेरो घोक्रो सुकिसकेको छ, मेरा परमेश्वरको बाटो हेर्दा हेर्दा मेरा आँखा धमिला भएका छन्, बिना कारण मलाई घृणा गर्नेहरू मेरो शिरका कपालभन्दा धेरै छन्, बिना कारण मेरा शत्रु हुनेहरू धेरै छन्, जसले मलाई मार्न खोज्छन्, मैले नलुटेका चिजहरू फिर्ता गर्न मलाई बाध्य भएको छ। हे परमेश्वर, तपाईँ मेरो मूर्खता जान्नुहुन्छ, र मेरो दोष तपाईँबाट लुकेको छैन। तपाईँमा आशा राख्नेहरू मेरो कारणले अनादरमा नपरुन्। हे परमप्रभु, सर्वशक्तिमान प्रभु, परमप्रभु, हे इस्राएलका परमेश्वर, तपाईँलाई खोज्नेहरू मेरो कारणले शर्ममा नपरुन्, किनभने तपाईँकै खातिर मैले तिरस्कार सहेको छु र लाजले मेरो अनुहारलाई ढाकेको छ। मसँगै पल्टाउन सक्नुहुन्छ यशायाह 35 अध्यायमा यसरी लेखेको छ, हेर्नुहोस् है। मरुभूमि एक पददेखि म पढ्दैछु है। मरुभूमि र निर्जल भूमि हर्षित हुनेछन्, उजाड स्थान रमाउनेछ र फुल्नेछ, केसर झैँ त्यो फुलेर फक्रनेछ, यो अत्यन्त प्रफुल्लित हुनेछ र हर्षले गाउँदै रमाहट गर्नेछ। लेबनानको गौरव, कर्मेल र सारनको शोभा त्यसलाई दिइनेछ। तिनीहरूले परमप्रभुको महिमा र हाम्रा परमेश्वरको ऐश्वर्य देख्नेछन्। कमजोर हातहरू बलिया बनाऊ र दुर्बल घुँडाहरू दह्रा पार। डरले हृदय भरिएकाहरूलाई भन, साहस गर, नडराऊ, तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ। ईश्वरीय प्रतिफलसहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। तब अन्धाहरूका आँखाहरू खोलिनेछन् र बहिराहरूका कान उघारिनेछन्। तब लङ्गडाहरू मृग झैँ उफ्रनेछन् र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ। उजाड स्थानमा पानी फुटेर निस्कनेछ र मरुभूमिमा खोलाहरू बग्नेछन्। गर्मीले डढेको बालुवा दह हुनेछ र सुक्खा भूमिमा पानीका मूल फुट्नेछन्। स्यालहरू बस्ने ठाउँमा घाँस, काँस र कुश उम्रनेछन्। त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यो चाहिँ पवित्रताको निम्ति पवित्रताको बाटो भनिनेछ। कोही अशुद्ध जन त्यसबाट भएर जाने छैन, तर त्यस मार्गमा हिँड्नेहरूका निम्ति मात्र त्यो हुनेछ। दुष्ट मूर्खहरू त्यसबाट जान पाउने छैनन्। त्यहाँ कुनै सिंह हुने छैन, न त कुनै हिंस्रक पशु त्यहाँबाट भएर जानेछ। ती त्यहाँ पाइने छैनन्, तर उद्धार पाएकाहरू मात्र त्यहाँ हिँड्नेछन्। अनि परमप्रभुको मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन्, सदा सर्वदाको फर्केर आउनेछन्। तिनीहरू सियोनमा गाउँदै पस्नेछन्। सदा सर्वदाको आनन्द तिनीहरूका शिरको मुकुट हुनेछ। तिनीहरूले रमाहट र आनन्द प्राप्त गर्नेछन् र शोक र सुस्केरा दूर हुनेछन्। आमेन। हिब्रू 10:25 यसरी लेखिएको छ। मैले कति भने रे हजुर? ल, यसरी लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। आमेन। हजुरले आफ्नो जीवनमा कतिपटक महसुस गर्नुभएको छ, म हारेको छु, म चाहिँ अहिले भर्खर भजन सङ्ग्रह 69ले भने जस्तै म चाहिँ दलदलमा फसेको छु, म निसासिएको छु, मैले निस्कने ठाउँ पाइरहेको छैन भनेर कतिपल्ट महसुस गर्दै हुनुहुन्छ प्रियहरू, महसुस गर्नुभयो होइन? अनि कतिपटक हजुरहरूले चाहिँ त्यो यशायाहको पुस्तकमा भने जस्तै मेरो जीवन चाहिँ सुक्खा भएको छ जस्तो महसुस गर्नुभएको छ होइन? कतिपय अवस्थामा हाम्रो जीवन चाहिँ हामी पानी पानी भरिएको जस्तो हामी महसुस गर्छौँ होइन? एकदमै निसासिए जस्तो, एकदमै उम्कने ठाउँै नपाए जस्तो, तर्ने ठाउँै नभए जस्तो हामी डुबेको डुबेकै महसुस गर्छौँ प्रियहरू। भने कतिपय अवस्थामा हामी हाम्रो जीवन चाहिँ सुक्खा, पानी नै नभएको जस्तो जीवन हामी महसुस गर्न सक्छौँ। हाम्रो जीवनबाट मानिसहरूले उत्साह पाउनुपर्ने ठाउँमा हाम्रो जीवनबाट मानिसहरू झन् निरुत्साहित भए जस्तो, आशा नपाए जस्तो हामीले महसुस गर्छौँ। मैले यही पुलपिटबाट एकचोटि भनेको थिएँ प्रियहरू, हाम्रो जीवन हामीले बोल्दाखेरि मानिसहरूले उत्साह पाउनुपर्छ, हाम्रो जीवनबाट मानिसहरूले जीवनका खोलाहरू पाउनुपर्छ। र धेरैपल्ट हामी त्यस्तो महसुस गर्न नसकेको बेलामा हामी निराश हुन्छौँ प्रियहरू, होइन? अनि कतिपय अवस्थामा चाहिँ हामी टाढा टाढा भागिजान्छौँ होइन? तर त्यसको एउटा औषधि छ प्रियहरू।
त्यसको एउटा औषधि छ, त्यो औषधि भनेको चाहिँ सङ्गति हो प्रिय। जस्तोसुकै अवस्था होस्, यो निर्णय गर्नुहोस्, आज हजुरले निर्णय गर्नुहोस्, जस्तोसुकै अवस्था होस् म सङ्गति जान्छु। हालेलुया, हालेलुया। आफूले आफूलाई भन्नुहोस् प्रियहरू। म आज हजुरलाई यो भन्नुहोस् त्यो भन्नुहोस् भनेर भन्दिनँ है, यो भन्नुहोस् आफूले आफ्नो हृदयमा, जस्तोसुकै अवस्था होस् होइन, आफूले आफूलाई भन्नुहोस् है, मैले भनिरहेको वचन भनिरहेको छु, आफूले आफूलाई भन्नुहोस् जस्तोसुकै अवस्था होस् म सङ्गतिमा जानेछु। त्यो चाहिँ मेरो प्रतिज्ञा हुनुपर्छ प्रियहरू, किनभने सङ्गतिमा मैले चाहिँ बाटो भेट्टाउँछु। हालेलुया। किनभने हाम्रो परमेश्वर चाहिँ बाटो देखाउने परमेश्वर हुनुहुन्छ। यशायाह 35 अध्यायमा मैले पढेँ नि प्रियहरू, त्यो भविष्यको निम्ति एउटा आशा हो। छुटकारा पाएकाहरू चाहिँ आनन्दमा रमाउनेछन्। हालेलुया। हो प्रियहरू, छुटकारा पाएकाहरूको जीवनमा पनि कष्ट हुनेछ, इसाईहरूको जीवनमा पनि दुःख हुनेछ। अझ येशूले यसरी भन्नुभयो यूहन्ना 16:33 के भन्नुभयो अरे? संसारमा तिमीहरूलाई कष्ट हुनेछ है। अझ अर्को ठाउँमा यसरी भन्नुभयो, म तिमीहरूलाई सिंहहरूको बीचमा भेडा जस्तै पठाउँदैछु। भनेपछि हाम्रो जीवनमा कष्टहरू हुनेछ, हाम्रो जीवनमा परीक्षाहरू हुनेछ, हामी निराश हुनेछौँ, हाम्रो जीवनबाट धेरै मानिसहरू चाहिँ निरुत्साहित हुन सक्छन्। र एउटा कुरा आशा गर्नुहोस् प्रियहरू, एउटा कुरा भरोसा गर्नुहोस्, एउटा कुरा निश्चय गर्नुहोस्, म सङ्गति जान्छु, किनभने परमप्रभुले मेरो जीवनबाट आशिषका मूलहरू बगाउनुहुनेछ। मबाट होइन, तर म भित्र रहेर परमेश्वरले मेरो जीवनबाट काम गर्नुहुनेछ। अनि मेरो जीवनलाई उहाँले त्यो डुबिरहेको अवस्थाबाट पनि उहाँले मलाई उठाउनुहुन्छ, त्यो सुक्खा मरुभूमिबाट पनि परमेश्वरले मेरो जीवनबाट पानीहरू बगाउनुहुनेछ। हालेलुया। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको छ। जय मसीह। यस समय हामी पास्टर निरजलाई हामी स्वागत गर्नेछौँ। ए, यो चाहिँदैन। ए।
हेलो चेक। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। तपाईँहरू सबैजना आनन्दित हुनुहुन्छ? आमेन। हजुर, मैले आमेन भन्यो भनेर तपाईँहरूले आमेन भन्नुपर्छ भन्ने छैन है। यदि हुनुहुन्न भने आजको सङ्गतिमा तपाईँहरूले यदि वचन ध्यानसँग सुन्नुभयो भने अवश्य पनि तपाईँहरू आनन्दित हुनुहुनेछ। पछाडि सुन्ने छ? ओके। हामीले भर्खरै सुन्यौँ उत्साहको वचन, हामीले भर्खरै सुन्यौँ होइन। अनि हाम्रो प्रभु चाहिँ उत्साहको स्रोत हुनुहुन्छ, सम्पूर्ण उत्साहको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ होइन। त्यही भएर चाहिँ जब पनि हामी निरुत्साहित हुन्छौँ अनि हामी जाने ठाउँ भनेको चाहिँ परमप्रभुकोमा हो, परमेश्वरकोमा हो होइन। अनि त्यति मात्रै होइन, परमेश्वरले आफ्ना आत्मिक जनहरू पनि उहाँले राख्नुभएको छ होइन। हामी उनीहरूकोमा जान सक्छौँ र होइन उनीहरूबाट हामी उत्साहित हुन सक्छौँ। उहाँले कुरा गर्दै हुनुहुन्थ्यो अत्यन्तै सुन्दर कुरा होइन, सङ्गतिको विषयमा होइन। हामी सङ्गति जान्छौँ कारण त्यहाँ आत्मिक व्यक्तिहरू हुनुहुन्छ होइन, जसले परमेश्वरबाट सिक्नु भएको छ, जसले परमेश्वरबाट उत्साह प्राप्त गर्नुभएको छ। अनि हामी एकअर्काद्वारा हामी उत्साहित हुन्छौँ। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। अनि अर्को कुरा होइन, आज मैले बताउन खोज्दैछु एफिसी 5 अध्यायबाट। त्यहाँनिर विशेष गरी पावलले ख्रीष्ट येशूको प्रेमको विषयमा उनले बताएका छन्। अनि हामीसँग चाहिँ एउटा यस्तो पति हुनुहुन्छ, हामीसँग एउटा यस्तो श्रीमान हुनुहुन्छ जसले चाहिँ हामीलाई अगाप्य प्रेम गर्नुहुन्छ, शर्त रहितको प्रेम गर्नुहुन्छ। हामीसँग लेआको जस्तो श्रीमान छैन होइन, लेआको श्रीमान होइन, जसलाई हामी के भन्छौँ, याकुब भन्छौँ होइन। याकुबले चाहिँ राहेललाई मात्रै उनले माया गर्थे, तर होइन लेआलाई उनले घृणा गर्थे। तर हामीसँग यस्तो पति हुनुहुन्छ, उहाँले हामीलाई असाध्यै होइन औधी प्रेम गर्नुहुन्छ। अनि त्यो परमेश्वर, अनि त्यस्तो पति तपाईँ र मसँग हुनुहुन्छ भने अनि के हामी निरुत्साहित हुन आवश्यक छ? आवश्यक छ? ओके, तपाईँहरूले आफ्नै मनमा भन्नुहोस् आवश्यक छ कि छैन भनेर। ओके, हामी आज चाहिँ एफिसी 5 अध्यायबाट हामी केही कुराहरू हेर्नेछौँ र हामीले इन्ट्रो म्यासेजमा पनि धेरै कुराहरू सुनेका छौँ र लगभग त्यही कुराहरूलाई नै हामी निरन्तरता दिनेछौँ परमेश्वरको प्रेमको विषयमा। अनि त्यो कुराहरू चाहिँ एफिसी 5 अध्यायले पनि उल्लेख गरेको हामी देख्न सक्छौँ। हजुरहरूले मसँग एफिसीको पुस्तक 5 अध्याय पल्टाउन सक्नुहुन्छ र हामी 5 अध्यायको 1 र 2 पदलाई हामी पढ्नेछौँ।
यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हौ। आमेन। ओके, कसको देखासेखी गर्ने हो? परमेश्वरको। यताबाट भन्नुहोस् त, कसको देखासेखी गर्ने हो? अलि चर्को स्वरमा आवाजै सुन्दैन है। वाह, यताबाट भन्नुहोस्, कसको देखासेखी गर्ने हो? यताको चर्को भयो है, यताको जित्नु भयो। जित्न चाहनुहुन्छ? ओके, ठिक छ, हामी अर्कोचोटि जित्नेछौँ। 2 पदमा, र प्रेममा हिँड जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बासना दिने सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। आमेन। भनेपछि 2 पदलाई हामी हेर्छौँ भने 2 पदले चाहिँ भन्छ केमा हिँड? केमा हिँड? प्रेममा हिँड, हैन? प्रेममा हिँड, परमेश्वरको देखासेखी गर्ने हो। यूहन्ना 3 अध्यायको 16 पदले के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। हामी कस्तो अवस्थामा थियौँ? रोमी 5 अध्यायको 6 पद, रोमी 5 अध्यायको 8 पद, रोमी 5 अध्यायको 10 पदलाई हामी हेर्छौँ भने हामी कमजोर थियौँ, हामी दुर्बल थियौँ, हामी उहाँको शत्रु थियौँ, हामी पापी थियौँ। अनि त्यो अवस्थामा परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र त्यो अवस्थामा उहाँले हामीलाई के गर्नुभयो? आफ्नो एकमात्र पुत्र दिनुभयो। परमेश्वरको देखासेखी गर्ने हो। परमेश्वरले हामीलाई कमजोर हुँदाखेरि प्रेम गर्नुभयो, परमेश्वरले हामीलाई दुर्बल छँदाखेरि उहाँले प्रेम गर्नुभयो, परमेश्वरले हामीलाई शत्रु छँदाखेरि प्रेम गर्नुभयो। त्यसरी नै तिमीहरूले कसको देखासेखी गर? परमेश्वरको देखासेखी गर, मानिसको देखासेखी होइन। मानिसले कसरी प्रेम गर्छ थाहा छ? मानिसको प्रेममा स्वार्थ हुन्छ के, चाहे त्यो जोसुकैले गरोस्, होइन? अझै भन्यो भने अविश्वासीहरू हुँदाखेरिको विषयमा, अहिले त हामी विश्वास गऱ्यौँ, हामीमा पवित्र आत्मा खनाइएको छ अनि हाम्रो हृदयमा परमेश्वरको प्रेम खनाइएको छ। विश्वास गरेको क्षणमा पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, अनि जसको कारणले गर्दाखेरि होइन परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। जब हामी पवित्र आत्माद्वारा नियन्त्रित भएर हामी जिउँछौँ, हामी अगापे प्रेम एकअर्कालाई गर्न सक्छौँ। हाम्रो साथीभाइलाई, हाम्रो दाजुभाइलाई, हाम्रो दिदीबहिनीलाई, हाम्रो शत्रुलाई हामी अगापे प्रेम गर्न सक्छौँ। तर जब हामी अविश्वासमा थियौँ भने त्यो बेलामा चाहिँ हामीसँग पवित्र आत्मा हुनुहुन्थेन। अनि त्यो बेलामा चाहिँ मानिसको प्रेम चाहिँ कस्तो हुन्छ? शर्त सहितको प्रेम हुन्छ। तिमीले मलाई यो गर्यौ भने म पनि तिमीलाई प्रेम गर्छु, तिमीले मलाई सपोर्ट गर्यौ भने म पनि तिमीलाई सपोर्ट गर्छु, अनि तिमीले मलाई सहायता गर्यौ भने म पनि तिमीलाई सहायता गर्छु, होइन? त्यो खालको प्रेम चाहिँ होइन, जब पवित्र आत्माद्वारा नियन्त्रित भएर, यदि पवित्र आत्माद्वारा ओतप्रोत भएर हामी होइन प्रेमको अभ्यास गर्दैनौँ भने त्यो खालको प्रेम चाहिँ कस्तो प्रेम हुन्छ? शर्त सहितको प्रेम हुन्छ। तर परमेश्वरले चाहिँ पावल प्रेरितद्वारा अनि यो हामीलाई उत्साह दिँदैछन्। एफिसीको मण्डलीलाई पावलले त्यो अवस्थामा उत्साह दिए भने अहिले हामीलाई पनि त्यही किसिमको उत्साह दिन्छन् पावलले कि तिमीहरूले चाहिँ परमेश्वरको देखासेखी गर्ने हो, जसले चाहिँ तिमीहरूलाई प्रेम गर्नुभयो, होइन? उहाँले प्रेम गर्नुभयो, त्यही कारणले गर्दाखेरि तिमीहरू पनि होइन परमेश्वरको देखासेखी गर्दै परमेश्वरले जसरी प्रेम गर्नुभयो त्यही अनुसार तिमीहरू हिँड भनेर चाहिँ पावलले एफिसी 5 अध्यायको 1 र 2 पदमा उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र विशेष गरी एफिसीको पुस्तकलाई हामी पढ्छौँ भने यो चाहिँ एकदमै अद्भुत पुस्तक हो पावलले लेखेका पुस्तकहरूमध्ये। अनि यो चाहिँ एउटा अद्भुत पुस्तक हो। अनि यसमा हामी परमेश्वरको कृपाको विषयमा, परमेश्वर कृपामा धनी हुनुहुन्छ, परमेश्वरको प्रेमको विषयमा, परमेश्वरको अनुग्रहको विषयमा पावलले अत्यन्तै सुन्दर तरिकाले चाहिँ अनि यो पुस्तकमा उनले व्याख्या गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। उनले यहाँनिर सैद्धान्तिक शिक्षा मात्रै दिँदैनन्, होइन? परमेश्वरले यो चाहनुहुन्छ, यो गर यो गर, होइन? उनले एउटा शिक्षा मात्रै यहाँनिर दिँदैनन्, उनले यहाँनिर चाहिँ होइन व्यवहारिक कुरा पनि उनले यहाँनिर बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। जब हामी एफिसी 5 अध्यायको अलिकति तल तलको खण्डहरूलाई हामी हेर्छौँ भने अब तिमीहरूको होइन घरमा, तिमीहरूले काम गर्ने ठाउँमा, तिमीहरू आफ्नो बाबुआमाप्रति, आफ्नो श्रीमान श्रीमतीप्रति होइन कसरी समर्पित हुने, कसरी प्रेम गर्ने होइन त्यो कुरा चाहिँ उनले होइन त्यहाँनिर उल्लेख गरेको कुराहरू चाहिँ होइन व्यवहारिक शिक्षा पनि पावलले त्यहाँनिर उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जुन मैले भर्खरै एफिसी 5 को 1 र 2 पदलाई पढेँ, अनि यो दुईवटा पद चाहिँ विशेष गरी मेरो निम्ति चाहिँ अत्यन्तै अद्भुत छ। जब मैले यो वचनलाई तयार गर्दै थिएँ भने अनि यो वचनले चाहिँ मलाई हैन अत्यन्तै हैन भित्रबाट घोचिरहेको थियो, हैन दुई धारे तरबारले जस्तै। हैन त्यहाँनिर भनिएको छ तिमीहरूले परमेश्वरको देखासिकी गर्ने हो, यो संसारको होइन, हैन मानिसहरूको होइन, तर तिमीहरूले परमेश्वरको देखासिकी गर्ने हो। उहाँले चाहिँ हामीलाई शर्तरहितको प्रेम गर्नुहुन्छ, अगाप्य प्रेम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तिमीहरू हैन प्रेमद्वारा हिँड हैन भन्ने कुरा चाहिँ यहाँनिर जब पावलले बताउँदैछन् भने अनि यो खण्डले चाहिँ अत्यन्तै मलाई चाहिँ एक हिसाबले उत्साह दिइरहेको थियो, एकअर्कालाई प्रेम गर्नको निम्ति, एकअर्कालाई उत्साह दिनको निम्ति, अनि एकअर्कालाई हैन प्रेममा डोर्याएर हिँड्नको निम्ति। अनि यो खण्डले चाहिँ हैन अत्यन्तै उत्साह दिएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। र पावलले पनि विशेष गरी एफिसीको मण्डलीलाई अनि यही नै उत्साह दिँदैछन् कि तिमीहरू चाहिँ परमेश्वरको देखासिकी गर्ने हो र प्रेममा तिमीहरू हिँड। हैन उहाँले आफैलाई हैन तिमीहरूको निम्ति दिनुभयो। हैन कति अद्भुत शब्दहरू अनि यहाँनिर चलाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र हैन मिठो बासना दिने सुगन्ध हुनको लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। हैन ख्रीष्टले आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। अनि यहाँनिर यो कुराहरू चाहिँ हैन विशेष गरी पावलले एफिसीको मण्डलीलाई बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र विशेष गरी जब पनि हामी परमेश्वरको घरको वातावरणलाई हामी हेर्छौँ भने हैन पास्टर स्यालरले एकचोटि कन्फरेन्समा उहाँले बताउँदै हुनुहुन्थ्यो, परमेश्वरको घरको वातावरण चाहिँ हैन प्रेमले ओतप्रोत भएको छ। हैन त्यहाँनिर कुनै किसिमको हैन डर छैन। हैन परमेश्वरको घरमा हैन परमेश्वरको उपस्थिति भएको ठाउँमा त्यहाँ डर छैन, त्यहाँनिर स्वतन्त्रता छ। हैन परमेश्वरको घर चाहिँ हैन प्रेमले हैन भरिएको वातावरणले हैन ओतप्रोत भएको वातावरण चाहिँ छ भनेर चाहिँ पास्टर स्यालरले भन्नुभएको थियो। उहाँले त्यहाँनिर एउटा उदाहरण दिनुभएको थियो हैन एउटा पिता जसले चाहिँ आफ्नो छोराहरूलाई, आफ्नो छोराछोरीलाई हैन आफ्नो डिनरको बेलामा चाहिँ सबैजनालाई टेबलमा बोलाउँछन्। अनि टेबलमा बोलाइसकेपछि अब पिताले त्यहाँनिर चाहिँ आफ्नो छोराछोरीलाई यहाँनिर एक किसिमको सल्लाह दिन्छन् हैन। अनि पिताले भन्छन् त्यहाँनिर, हेर हैन छोराछोरीहरू, म तिमीहरूको सम्पूर्ण जीवनकालभरि म तिमीहरूलाई प्रबन्ध गर्नेछु, हैन म तिमीहरूलाई जुटाउनेछु, म तिमीहरूलाई सुरक्षा दिनेछु। तर एउटा कुरा याद राख, जुन दिन तिमीहरूले गलत गर्छौ अथवा जुन दिन तिमीहरू जेलखानमा पर्छौ हैन गलत गरेको कारणले गर्दाखेरि, त्यो दिनदेखिबाट जति पनि हैन मैले तिमीहरूलाई प्रबन्ध गर्ने कुरा, जति पनि मैले तिमीहरूलाई सुरक्षा दिने पर्ने कुरा, ती सबै कुराहरूको हैन जुन किसिमको अठोट मैले राखेको छु त्यो चाहिँ टुट्नेछ। त्यो समय जब तिमीहरूले गलत गर्छौ अनि त्यो बेलादेखिबाट म तिमीहरूलाई प्रबन्ध गर्ने छैन, म तिमीहरूलाई सुरक्षा दिने छैन, म तिमीहरूको जीवनकालभरि तिमीहरूलाई जुटाउने छैन भनेर आफ्नो बुवाले चाहिँ हैन आफ्नो छोराछोरीलाई खाना खाने क्रममा त्यो भन्छ। अनि त्यसपछि चाहिँ हैन केही समयपछि हैन छोराहरू चाहिँ जब विद्यालय जान्छन्, अनि विद्यालय गइसकेपछि एक दिन एउटा छोराले चाहिँ विद्यालयमा गलत काम गर्छ हैन, सायद कसैको पेन चोरिदियो अथवा झुकेर अन्जानमा जे पनि हुनसक्छ हैन। अनि त्यसपछि गलत गरेर आइसकेपछि घर आएर बुवाले सोध्नुहुन्छ, के तिमीहरूले आज विद्यालयमा ठिक गर्यौ, के राम्रो गर्यौ हैन, उसको बुवाले सोध्छ। त्यसपछि त्यो जुन छोराले गलत गरेको थियो नि, त्यो छोराले चाहिँ अब आफ्नो बुवाले जुन किसिमको पहिला नीति बनाएको छ, तिमीहरूले गलत गर्यो भने म तिमीहरूलाई प्रबन्ध गर्ने छैन भनेर उसको बुवाले भनेको थियो नि हैन, उसले त्यो सम्झिन्छ। अनि त्यसपछि उसले आफ्नो दाइलाई हैन आफ्नो बहिनीलाई उसले भन्छ, यो कुरा बाबालाई नभनिदेऊ है, यो कुरा चाहिँ मेरो बाबाको अगाडि मैले जुन गलत गरेको थिएँ त्यो मेरो बुवाको अगाडि चाहिँ हैन तपाईँहरूले नभनिदिनु है भनेर चाहिँ हैन उसले चाहिँ आफ्नो बाबु, आफ्नो भाइलाई, आफ्नो दाइलाई, आफ्नो बहिनीलाई उसले भन्छ। अनि अवश्य पनि हैन जब हामी त्यो घरको वातावरणलाई हेर्छौँ भने त्यो घरमा चाहिँ के छ, प्रेमको वातावरण छैन हैन, डरको वातावरण छ नि त हैन। हो, उसको बाउले उसलाई प्रेम गर्छ होला हैन, उसलाई चाहिँ त्यहाँनिर प्रबन्ध गर्छ होला, तर जब उसले गलत गर्छ, म तिमीलाई चाहिँ पख, म तिमीलाई केही पनि गर्ने छैन, तिम्रो सम्पूर्ण कुराहरू कटौती गर्नेछु भनेर उसले भनेको छ नि। अब त्यो कुरा सम्झेपछि चाहिँ उसको छोराहरूमा चाहिँ के हुन्छ, एक किसिमको डर हुन्छ हैन। त्यो घरमा चाहिँ के हुन्छ, डर हुन्छ हैन, गलत गर्ने बित्तिकै बुवाले के गरिहाल्छ कि भन्ने किसिमको डर हुन्छ नि त हैन। त्यो घरमा चाहिँ हैन विशेष गरी डर भएको कुरा अथवा त्यो घरको वातावरण चाहिँ प्रेमले नभरिएको हामी देख्न सक्दछौँ। तर सँगै हैन त्यहाँनिर अर्को एउटा घर पनि छ, त्यो घरमा उसको पिता छ हैन, त्यो पिताले चाहिँ आफ्नो छोराहरूलाई टेबलमा राख्छ अनि लन्चको समयमा हैन आफ्नो छोराछोरीलाई खाना खाने बेलामा भन्छ कि आओ हामी सबैजना बसेर खाना खाउँ, म तिमीहरूलाई आज एउटा अद्भुत कुरा बताउँदैछु, तिमीहरूलाई म तिमीहरूको जीवनकालभरि म तिमीहरूलाई प्रबन्ध गर्नेछु, म तिमीहरूको आवश्यकताहरू पुरा गरिदिनेछु, तिमीहरूको घटी कमीहरूमा म तिमीहरूलाई जुटाउनेछु, किनकि म तिमीहरूको पिता हुँ, तिमीहरू जस्तो सुकै भए पनि म तिमीहरूलाई प्रेम गर्नेछु हैन। त्यसरी एउटा पिताले भन्छ। अनि त्यो घरमा चाहिँ अब विचार गर्नुहोस्, पहिलाको घर र दोस्रो घरमा कुन घरमा चाहिँ बढी हैन प्रेमको वातावरण छ भन्नुहोस् त? पहिलो घर कि दोस्रो? स्टोरी भन्न मलाई अलि आउँदैन कि है, त्यही भएर तपाईँहरूले बुझ्नु भएन, त्यही भएर एन्सर दिनु भएन कि के हो। अवश्य पनि दोस्रो घरमा हो नि त होइन। दोस्रो घरमा चाहिँ हैन प्रेमको वातावरण छ, त्यहाँ स्वतन्त्रता छ हैन, छोराहरू हैन स्वतन्त्र त्यहाँनिर हुन सक्छन्, स्वतन्त्रपूर्वक उनीहरू जहाँ गए तापनि आफ्नो पिताको अगाडि जब उनीहरू पढ्छन् त्यो बेलामा चाहिँ उनीहरू स्वतन्त्र महसुस गरेर उनीहरू आउन सक्छन्। तर अर्को घरमा हैन त्यहाँनिर छोरा जब कुनै गलत कामहरू उनीहरूको जीवनमा हुन्छ भने अब डर छ, घर गयो भने बुवाले मलाई के गर्ने हो कि हैन, त्यो किसिमको डर छ। तर दोस्रो घरमा चाहिँ हैन त्यो दोस्रो घरको वातावरण चाहिँ प्रेमको वातावरण छ। अनि हाम्रो परमेश्वरको घर पनि हैन प्रेमको वातावरण हो र परमेश्वरले हैन आफ्नो मण्डलीलाई पनि हैन यसरी यो जुन पोखरा मण्डलीमा हामी छौँ अनि विभिन्न मण्डलीहरू छौँ, त्यो मण्डलीहरू चाहिँ परमेश्वरको त्यो दोस्रो घर जस्तै हैन, जहाँ प्रेमको वातावरण छ, जहाँ मानिसहरू स्वतन्त्र भएर परमेश्वरको अगाडि आउन सक्छन्, परमेश्वरको अगाडि खुलस्त भएर उनीहरू जान सक्छन्। अनि त्यो किसिमको हैन घर अथवा त्यो किसिमको मण्डली, त्यो किसिमको हाम्रो पारिवारिक बनोट परमेश्वरले चाहनुहुन्छ, त्यो दोस्रो किसिमको घर जस्तो हैन, डर त्रास हैन त्यो किसिमको नभएको हैन परमेश्वरले चाहनुहुन्छ दोस्रो घर जस्तो। अनि त्यही भएर चाहिँ हैन पावलले यहाँनिर बताउँछन् कि तिमीहरू चाहिँ हिँड्दाखेरि चाहिँ प्रेममा हिँड, प्रेममा हिँड, तिमीहरू परमेश्वरको देखासिकी गर्ने हौ, उहाँले तिमीहरूलाई प्रेम गर्नुहुन्छ, उहाँले तिमीहरूलाई अगापे प्रेम गर्नुहुन्छ, तिमीहरूले चाहिँ हैन प्रेमको देखासेखी गर्ने हौ। तिमीहरूको घर, तिमीहरूको मण्डली चाहिँ दोस्रो घर जस्तो हैन, जहाँ चाहिँ जोहरू चाहिँ प्रेमद्वारा हिँडेका थिए अनि त्यो किसिमको होस् भनेर उनले बताएका छन्। जब हामी पहिलो कोरिन्थी 13 अध्यायलाई हामी पढ्छौँ भने 13 अध्यायको 1 पदमा सायद मैले पुलपिटबाट राम्रो सन्देश प्रचार गरौँला हैन, सायद अन्य अगुवाहरूले, शिक्षकहरूले हैन, सायद संयोजकहरूले जब पुलपिटबाट राम्रो प्रचार गर्ला, तर यदि उनीहरूमा प्रेम छैन भने त्यो चाहिँ के हो? ढ्याङ ढ्याङ गर्ने होइन, त्यो हल्ला मचाउने कुरा मात्रै हो। सायद मैले मेरो मुठी खोलेर जग्गा भवनको निम्ति मैले 10,000 दिउँला, 20,000 दिउँला, यदि मसँग प्रेम छैन भने त्यो चाहिँ के हो? ढ्याङ ढ्याङ ढुङढुङ गर्ने कुरा हो। सायद मैले यहाँ सेवकाई गरेको 20 वर्ष 25 वर्ष, हुन त हाम्रो मण्डली सुरु भएको त्यति भएको छैन हैन, सायद त्यो होला, तर पनि यदि मैले प्रेमद्वारा गरेको छैन भने त्यो चाहिँ के हो? ढ्याङ ढ्याङ ढुङढुङ गर्ने हैन, त्यो हल्ला मचाउने कुरा मात्रै हो भनेर पावलले पहिलो कोरिन्थी 13 अध्यायमा बताएको कुराहरू हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि प्रियहरू, हाम्रो उत्प्रेरणा के हो? यो चाहिँ अत्यन्तै अद्भुत छ। हामी सेवकाईमा यसरी उपस्थित भएका छौँ, हामी भेटी उठाउँछौँ, हामी कन्फरेन्स जान्छौँ, हामी घरेलु सङ्गति जान्छौँ, हामी सुसमाचार प्रचार जान्छौँ। यसको मोटिभ के हो? यो चाहिँ अत्यन्तै अद्भुत छ अनि यो चाहिँ अत्यन्तै चाखलाग्दो छ। यदि त्यो चाहिँ प्रेमद्वारा उत्प्रेरित छैन भने, यदि त्यो पहिलो घर जस्तै छ भने, मैले दशंश दिइनँ भने परमेश्वर रिसाउनुहुन्छ, म सुसमाचार प्रचार गरिनँ भने मेरो पास्टर रिसाउँछ, म घरेलु सङ्गति गइनँ भने मेरो अगुवा रिसाउँछ, त्यो अर्को घरको व्यक्ति रिसाउँछ। त्यो दोस्रो घर पहिलो घर जस्तो कतै हाम्रो सेवकाई त्यस्तो त छैन। यो चाहिँ हाम्रो निम्ति प्रश्न हो प्रियहरू। तर परमेश्वर चाहनुहुन्छ हाम्रो सम्पूर्ण सेवकाईहरू, हामीले जे पनि गर्छौँ, हामी जुन किसिमको बोलावटमा हामी बोलाइएका छौँ, चाहे पास्टरको बोलावट, चाहे शिक्षकको बोलावट, चाहे अन्य अगुवाहरूको बोलावट, चाहे सन्डे क्लासलाई डोर्याउने बोलावट, अथवा दिदीबहिनी सङ्गतिलाई, टिनेजलाई, अनि यी सबै बोलावटहरू प्रेमद्वारा उत्प्रेरित भएर गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। प्रेमद्वारा उत्प्रेरित हैन, प्रेममा हिँड। पावलले भन्न खोजेको कुरा चाहिँ यो हो प्रियहरू। पावलले भन्न खोजेको कुराहरू चाहिँ यो हो। हामी त्रासमा परेर हैन, हामी अधीनमा हैन, यो कुराले गर्दाखेरि चाहिँ मलाई एकदमै डरमा परेर हैन, त्यो किसिमले हामी गर्न सक्दैनौँ। हामी प्रेमद्वारा उत्प्रेरित भएर गर्छौँ। मलाई मण्डलीले सपोर्ट गरेछ यसकारण म सेवकाई गर्छु, त्यो होइन प्रियहरू, म प्रेमद्वारा उत्प्रेरित भएर गर्छु। आमेन।
म शनिबार सङ्गति आउँछु, कारण म एकअर्कालाई प्रेम गर्छु, ख्रिस्टको शरीरलाई म प्रेम गर्छु। आमेन। यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। त्यस कारणले गर्दाखेरि मैले जतिसुकै ठुलो काम गरे तापनि, मैले जतिसुकै आश्चर्य कर्महरू हैन मैले गरे तापनि त्यसको कुनै पनि उपयोगी त्यो हुने छैन यदि त्यो चाहिँ प्रेमद्वारा उत्प्रेरित भएको छैन भने। त्यही भएर यहाँनिर पावलले शिक्षा दिन्छन्, उनले शिक्षा मात्रै दिँदैनन्, यसलाई अभ्यास पनि गर भनेर हैन उनले बताएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। आज मैले बराल डाँडा चर्चमा हैन बाइबल हामीले किन पढ्नुपर्छ भन्ने विषयमा मैले त्यहाँनिर प्रचार गरेको थिएँ। र विशेष गरी मण्डलीमा दुई किसिमको विश्वासीहरू हुन्छ। पहिलो भनेको चाहिँ हैन डिभोसनल, हैन जसलाई आराधना मात्रै गर्ने विश्वासी भनेर भन्छ हैन। दोस्रो भनेको चाहिँ डक्ट्रिनल, अनि परमेश्वर चाहिँ दोस्रो किसिमको विश्वासी बनेको चाहिँ उहाँ चाहनुहुन्छ हैन। एउटा आराधना मात्रै गर्ने विश्वासी भयो भने के हुन्छ, ए शनिबार चाहिँ म जानुपर्छ हैन, शनिबार गएर भेटी उठाउनुपर्छ, दिनुपर्छ, शनिबार सिद्धिएपछि वचन भेटी अन्तिम प्रार्थना सिद्धिएपछि अब अनि मेरो समय हो, मैले जे गरे नि हुन्छ हैन। त्यो किसिमको कतिपय अवस्थामा कति विश्वासीहरूले त्यो किसिमले लिनुभएको हुन्छ हैन। अर्को किसिमको विश्वासी भनेको जो चाहिँ अनि शिक्षाले भरिपूर्ण भएका व्यक्तिहरू, परमेश्वरको वचनलाई प्रेम गर्ने व्यक्तिहरू, उनीहरू केवल हात मात्रै उठाउँदैनन् तर परमेश्वरलाई उनीहरूले जान्न खोज्छन्, परमेश्वरलाई उनीहरूले सिक्न खोज्छन्, परमेश्वरको विषयमा उनीहरूले जान्न खोज्छन्। अनि त्यो किसिमको विश्वासी चाहिँ परमेश्वरले बनेको चाहनुहुन्छ। डक्ट्रिनल होइन, के अरे डिभोसनल होइन, डिभोसनल पनि आवश्यक छ, तर सँगै त्यो डक्ट्रिनल रूपले होइन शिक्षाले भरिपूर्ण भएको, परमेश्वरको बुद्धिले भरिपूर्ण भएर परमेश्वरको आराधना गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि मैले के भन्दैछु तपाईँहरूले सायद बुझ्नुभएको छैन होला। होइन, मैले त्यहाँनिर एउटा उदाहरण दिएको थिएँ। अनि यो के हो भन्नुहोस् त? फोन हो। योबाट के गर्न मिल्छ? फोन गर्न मिल्छ होइन, कल गर्न मिल्छ। तर याद गर्नुहोस् यो भित्र कति धेरै फङ्सनहरू हुन्छ, यसबाट भिडियो पनि गर्न मिल्छ, हाम्रो रेकर्ड भइरहेछ त्यहाँनिर होइन। कतिजनाले चाहिँ यसलाई साधारण रूपमा जान्नुहुन्छ, यसबाट यो चाहिँ फोन हो, योबाट फोन गर्न मात्रै मिल्छ। तर यसलाई हामीले विस्तृत रूपमा यदि जान्यौँ भने, यसलाई हामीले चिन्यौँ भने, ओहो यसबाट त एसएमएस पनि गर्न मिल्दो रहेछ, वाह योबाट त होइन डिभोसनलहरू हाम्रो शनिबारको हालेको युट्युबबाट हेर्न पनि मिल्दो रहेछ, वाह यसबाट भोइस रेकर्ड पनि हुँदो रहेछ, अनि यसबाट विदेशमा भएका मान्छेहरूसँग बोल्न पनि मिल्दो रहेछ। जब यसलाई हामी भित्रबाट जान्छौँ, यी कुराहरू हामी जान्छौँ नि त होइन र? त्यसरी नै होइन हामीले पनि जबसम्म परमेश्वरलाई जान्दैनौँ, जबसम्म हामी डक्ट्रिनल विश्वासी हुँदैनौँ, तबसम्म हामी परमेश्वरलाई जुन किसिमले हामीले उचाल्नुपर्छ नि त्यो किसिमले हामीले उचाली नरहेका हुन सक्छौँ। बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो यो कुरा? यदि मैले यो फोनमा चाहिँ मात्रै फोन मात्रै जान्छ भनेर मैले बुझेँ भने के गर्छु, मैले फोन मात्रै गर्छु नि त्योबाट। तर यसबाट भिडियो गर्न मिल्छ, फोटो खिच्न मिल्छ, यसका विभिन्न उपलब्धिहरू छन्। जब मैले यो मोबाइलको विषयमा विस्तृत रूपमा जान्छु भने अनि त्यो तब मात्रै म यसलाई भरपुर रूपमा प्रयोग गर्न सक्छु नि त होइन। त्यसरी नै यदि हामी परमेश्वरलाई होइन एकदमै उच्च रूपले उचाल्न चाहन्छौँ भने, यदि हामी साँचो आराधक हामी बन्न चाहन्छौँ भने, अनि यदि हामी परमेश्वरलाई साँच्चीकै उचाल्न चाहन्छौँ भने हामी बाइबलीय रूपमा पनि बलियो हुनुपर्छ। मैले भन्न खोजेको कुरा चाहिँ यो हो प्रियहरू, हामी चाहिँ डक्ट्रिनल विश्वासी हुनुपर्छ। त्यही भएर ग्रेटर ग्रेस चर्चहरूमा जहाँ पनि ग्रेटर ग्रेस चर्चहरू हुन्छ त्यहाँनिर चाहिँ बाइबल क्लास हुन्छ। जहाँ पनि महान अनुग्रह चर्चहरू हुन्छ, ग्रेटर ग्रेस चर्चहरू हुन्छ, विश्वमा धेरै ग्रेटर ग्रेस चर्चहरू छ। अनि ती सबै चर्चहरूमा चाहिँ हामी होइन बाइबल क्लास गर्नको निम्ति, बाइबल सिकाउनको निम्ति हामी चाहिँ उत्प्रेरित गर्छौँ। र हामीले पनि होइन हप्तामा 2वटा 3वटा क्लासहरू, घरेलु सङ्गतिमा पनि हाम्रो बाइबल क्लास छ होइन, आइतबार पनि हामीसँग बाइबल क्लास छ, हामीसँग बिहिबार के अरे बुधबार पनि क्लास भइरहेको छ। हाम्रा घरेलु सङ्गतिहरूमा हामी सपना दर्शनहरू बाँड्दैनौँ, हामी बाइबल बाँड्छौँ। किनकि हामी चाहिँ विश्वासीहरूलाई होइन परमेश्वरलाई नजिकबाट चिनेको, परमेश्वरलाई नजिकबाट थाहा गरेको होइन हामी चाहिँ चाहन्छौँ। त्यही भएर जब हामी हितोपदेशको पुस्तक 23 अध्यायको 7 पदलाई हामी हेर्छौँ भने मानिसले मनमा जे सोच्दछ त्योले चाहिँ त्यस्तै नै छ भनेर उसले सोच्छ अरे के। बुझ्नुभयो? उसले आफ्नो हृदयमा उसले जे किसिमको सोच्छ अनि उसले चाहिँ आफू बाहिर पनि त्यस्तै छु भन्ने उसले ठान्दछ भनेर हितोपदेश 23 अध्यायको 7 पदले भनेको कुराहरू हामी देख्न सक्दछौँ। यदि हामीले परमेश्वरको वचनलाई हाम्रो हृदयमा भण्डारण गरेनौँ भने हामीले परमेश्वरलाई जान्न सक्दैनौँ।
परमेश्वरलाई जान्ने एउटै मात्रै माध्यम भनेको बाइबल हो प्रियहरू। बाइबलबाट प्रचार गरिएका सन्देशहरू हुन् प्रियहरू। यदि हामीले परमेश्वरको वचनलाई सुनेनौँ, यदि हामी परमेश्वरको वचनलाई अध्ययन गरेनौँ हाम्रो घरमा भने चाहिँ हामी परमेश्वरलाई जान्न सक्दैनौँ। अनि हामी हाम्रो हृदयमा हामी परमेश्वरको विषयमा एउटा सङ्कुचित तरिकाले हामी सोचिरहेको हुन्छौँ कि परमेश्वरलाई सानो एउटा खोपामा राखेको परमेश्वर जस्तो हामी बनाउँछौँ यदि हामीले बाइबल पढेनौँ भने। होइन, बाइबल पढ्यौँ भने हामी परमेश्वरलाई विस्तृत रूपमा जान्छौँ। होइन, अघि मैले मोबाइलमा बताए जस्तै यदि हामी बाइबल पढेनौँ भने सिर्फ फोन गरे जस्तो मात्रै रूपले हामी परमेश्वरलाई आराधना गर्छौँ। त्यही भएर बाइबल चाहिँ पढ्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। परमेश्वर कति प्रेमिलो हुनुहुन्छ यदि त्यो थाहा पाउन चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्। मात्र परमेश्वरले प्रेम गर्नुभयो हामी यतिमै सीमित राख्छौँ। परमेश्वरले कसरी प्रेम गर्नुभयो, परमेश्वरले हामीलाई कस्तो किसिमको प्रेम गर्नुभयो, त्यो थाहा पाउनको निम्ति हामीले बाइबल पढ्नु आवश्यक छ। अनि जब हामी बाइबललाई पढ्छौँ, जब हामी बाइबलका हरेक शब्दहरूलाई केलाएर हेर्छौँ, जब पुलपिटबाट प्रचार गरेको वचन, जब पुलपिटबाट वचन प्रचार गरिँदै गरिन्छ, म सुन्दिनँ, होइन, म सुन्छु, ध्यान दिएर सुन्छु, म एकअर्कासँग गफ गर्दिनँ। जब म यी कुराहरूलाई होइन म आफ्नो जीवनमा व्यवहारिक बनाउँछु, म परमेश्वरलाई चिन्छु। परमेश्वर कति कृपालु हुनुहुन्छ, परमेश्वर कति प्रेमिलो हुनुहुन्छ, परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर कति अनुग्रहकारी हुनुहुन्छ, म थाहा गर्छु। यदि म पढ्दिनँ, यदि म सुन्दिनँ भने म त्यो अघि नै भने जस्तै होइन एउटा डिभोसनल विश्वासी मात्रै हुन्छु। शनिबार आउँछु, हो मैले भेटी पनि दिएको छु, सायद मैले दशंसा पनि दिएको छु, त्यतिमै सीमित हुन्छ। तर हामी त्यो किसिमको विश्वासी बन्न चाहँदैनौँ। आमेन। कतिजना चाहनुहुन्छ डिभोसनल विश्वासी बन्न? कतिजना चाहनुहुन्छ डक्ट्रिनल विश्वासी बन्न? ल हात उठाउनुहोस्। परमेश्वर यो किसिमको विश्वासी चाहनु। जतिले उठाउनु भएन तपाईँहरूले आफ्नो हृदयमा प्रश्न गर्न सक्नुहुन्छ। परमेश्वर चाहनुहुन्छ बाइबलले विश्वासी बनेको, परमेश्वरले चाहनुहुन्छ बाइबलमा हुर्किएको। त्यही भएर कलस्सी 3 अध्यायको 16 पदले के भन्छ? तिमीहरूको हृदयमा परमेश्वरको वचन यसरी भण्डारण गर, यसरी भण्डारण गर कि प्रशस्त रूपले भण्डारण गर। हैन, परमेश्वरको वचन चाहिँ तिमीहरूको हृदयमा प्रशस्त मात्रामा भण्डारण गर। जब तिमीहरूको हृदयमा परमेश्वरको वचनलाई प्रशस्त रूपमा भण्डारण गर्छौ तब तिमीहरूले परमेश्वरलाई वास्तवमै चिन्दछौ। अनि अघि नै हितोपदेश 23:7 पदले भने जस्तै जब मेरो हृदयमा परमेश्वरको वचन भरिएको हुन्छ भने अब म परमेश्वरलाई कसरी सोध्छु? जसरी परमेश्वरको वचनले परमेश्वरलाई प्रस्तुत गरेको छ म त्यसरी नै सोच्दछु। अनि त्यहाँ आज धेरै मण्डलीहरूले गलत शिक्षा सिकाउनुको कारण के हो? कारण उनीहरूको हृदयमा परमेश्वरको वचन भण्डारण भएको छैन। सायद उनीहरूको हृदयमा हाम्रो मण्डलीको यस्तो चलन थियो, हाम्रो मण्डलीको यस्तो थियो, होइन, उनीहरूको हृदयमा त्यो किसिमको कुराहरू भरिएको छ होला। तर परमेश्वरले चाहनुहुन्छ परमेश्वरको वचन उनीहरूको हृदयमा भरिएको। हामीले परमेश्वरको वचन हाम्रो हृदयमा भण्डारण गर्न आवश्यक छ वास्तवमा परमेश्वरलाई जान्नको निम्ति, परमेश्वरलाई चिन्नको निम्ति। जब हामी परमेश्वरको वचनलाई हाम्रो हृदयमा भण्डारण गर्छौँ अनि तब मात्रै हामी परमेश्वरलाई चिन्छौँ। मलाई एउटा कुरा अद्भुत लाग्छ जब हामी होइन म चाहिँ फिलिपी 3 अध्यायको 10 पदलाई पढ्छु, त्यहाँनिर पावलले भन्छन् कि मैले चाहिँ परमेश्वरलाई जान्न चाहन्छु, म चाहिँ परमेश्वरलाई जान्न चाहन्छु, म परमेश्वरलाई चिन्न चाहन्छु। उनले सेवकाई गरेको धेरै समय भइसकेको छ, उनले धेरै मण्डलीहरू स्थापना गरेका छन्, धेरै ठाउँमा उनी मिसन यात्राको निम्ति गएका छन्, उनी अद्भुत मिसनरी हुन्, उनी अद्भुत पास्टर हुन्, अद्भुत प्रेरित हुन्, र पनि उनी अझै पनि भन्छन् कि म परमेश्वरलाई चिन्न चाहन्छु, म परमेश्वरलाई अझै जान्न चाहन्छु। प्रियहरू, परमेश्वरलाई जान्ने कुराहरू जबसम्म हामी स्वर्गमा जाँदैनौँ तबसम्म सिद्धिँदैन। सायद भन्नुहोला मैले 3 वर्षको ग्रेजुएसन भयो, मेरो 4 वर्षको ग्रेजुएसन भयो, मैले बाइबल कलेज सिद्धाइसकेँ। सायद यो किसिमको कुराहरू तपाईँहरूको मनमा हृदयमा होला। परमेश्वरको विषयमा सिक्ने कुरा जबसम्म हामी स्वर्गमा जाँदैनौँ तबसम्म सकिन्न। परमेश्वरलाई जान्ने कुरा जबसम्म हामी परमेश्वरलाई स्वर्गमा भेट्दैनौँ, जबसम्म हामी परमेश्वरलाई वास्तवमा भेट्दैनौँ तबसम्म हामी उहाँलाई जानेर जान्न सक्दैनौँ। हो, उहाँले वास्तवमा आफूलाई प्रकट गर्नुहुन्छ। जब हामी बाइबल क्लासमा जान्छौँ, जब हामी उहाँलाई खोज्छौँ, जब हामी उहाँको विषयमा जान्न खोज्छौँ, उहाँले आफूलाई प्रकट गर्नुहुन्छ। होइन, बाइबलद्वारा उहाँले आफूलाई प्रकट गर्नुहुन्छ। तर यो क्रम चाहिँ जबसम्म हामी स्वर्गमा जान्छौँ, जबसम्म हामी स्वर्गमा पुग्दैनौँ तबसम्म यो कुरा चाहिँ निरन्तर हुँदछ, निरन्तर हुँदछ। त्यही भएर डाक्टर स्टिभनले पनि होइन उहाँले भन्नुहुन्थ्यो, जब म परमेश्वरलाई भेट्छु तब मात्रै मेरो होइन वास्तविक ग्रेजुएसन हुन्छ। होइन, हाम्रो पनि त्यही नै हो प्रियहरू।
मैले 6 वर्षको बाइबल क्लास, 6 वर्षसम्म बाइबल क्लास गरेर काठमाडौँ गएर आएँ। अझै पनि म यहाँको अगुवाहरूद्वारा सिक्छु, अझै पनि म यहाँको बाइबल क्लासहरूमा आफूलाई उपलब्ध गराउँछु, म अझै पनि यहाँका शिक्षकहरूद्वारा सिक्छु, किनकि हाम्रो सिक्ने क्रम चाहिँ निरन्तर छ। अनि पावलले पनि त्यही भन्छन् फिलिपी 3 अध्यायको 10 पदमा, म परमेश्वरलाई निरन्तर जान्न चाहन्छु। हो, म प्रेरित हुँ, हो, म मण्डली स्थापक हुँ, म पहिलो मिसनरी यात्रा, दोस्रो मिसनरी यात्रा, तेस्रो मिसनरी यात्रा गरेको छु र अझै पनि म परमेश्वरलाई जान्न चाहन्छु। म एउटा आराधना मात्रै गर्ने विश्वासी बन्न चाहन्न, म चाहिँ परमेश्वरलाई हैन वास्तवमै उहाँलाई चिनेर, उहाँलाई जानेर, वास्तवमा उहाँ को हुनुहुन्छ हैन त्यो जानेर म उहाँलाई हैन आराधना गर्न चाहन्छु। पावलले त्यो कुरा भनेको कुराहरू चाहिँ हामी देख्न चाहन्छौँ। हामीसँग पनि त्यो किसिमको हृदय हुन आवश्यक छ प्रियहरू। पावलको जस्तो हृदय हुन आवश्यक छ। पावललाई जब येशू ख्रीष्टले दमस्कसमा भेट्नुभयो, त्योभन्दा अगाडि पनि उनी व्यवस्थाका गुरु थिए। उनले अद्भुत व्यवस्थाका गुरु गमलिएल भन्ने शिक्षकबाट उनले व्यवस्थाबाट हैन परमेश्वरको विषयमा उनले थाहा पाएका थिए। जब उनले येशू ख्रीष्टलाई दमस्कसमा भेटे अनि वास्तवमै उनी त्यहाँनिर अब परिवर्तित भएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। र पनि हैन उनले पहिला पनि सिकेका थिए, अझै पनि जब उनी विश्वासी भए अझै पनि उनले सिक्दैछन्। उनको सिक्ने क्रम चाहिँ अझै निरन्तर छ। उनी चाहन्छन् अझै पनि हैन परमेश्वरलाई जान्नको निम्ति, उनी चाहन्छन् अझै पनि परमेश्वरलाई जान्नको निम्ति। अनि यो किसिमको डिजायर अनि यो किसिमको चाहना तपाईँ र मसँग हुनुपर्छ। म परमेश्वरलाई जान्न चाहन्छु, यसकारण म शनिबार सङ्गतिमा उपलब्ध हुन्छु। चाहे त्यहाँ पानी परोस्, चाहे त्यहाँ घाम लागोस्, म उपलब्ध हुन्छु। म बुधबारको सङ्गतिमा उपलब्ध हुन्छु, चाहे म शनिबार आउँ चाहे म नआउँ। म सोमबारको घरेलु सङ्गतिमा उपलब्ध हुन्छु, म बिहिबारको घरेलु सङ्गतिमा म उपलब्ध हुन्छु। कारण म परमेश्वरलाई जान्न चाहन्छु, कारण म परमेश्वरलाई चिन्न चाहन्छु। म बाइबल क्लासमा उपलब्ध हुन्छु, म आइतबारको बाइबल क्लासमा उपलब्ध हुन्छु, म बुधबारको बाइबल क्लासमा उपलब्ध हुन्छु, कारण म परमेश्वरलाई जान्न चाहन्छु। म पास्टर निरजको निम्ति आउँदिनँ, पास्टर जेम्सको निम्ति आउन्न, एल्डर राजकुमारको निम्ति म आउन्न, तर म परमेश्वरलाई जान्न चाहन्छु, म परमेश्वरलाई चिन्न चाहन्छु। पावलको जस्तो इच्छा तपाईँ र ममा भएको परमेश्वर चाहनुहुन्छ। के यो अद्भुत छैन परमेश्वरलाई जान्ने कुरा? यदि कुनै पनि पुलपिटबाटको सन्देशबाट तपाईँहरूले परमेश्वरलाई जान्नु भएन भने, परमेश्वरलाई चिन्नु भएन भने सायद त्यो सन्देश सुन्नको निम्ति बन्द गरिदिनुहोस्। डाक्टर स्टिभनले होइन त्यहाँनिर विभिन्न बुकलेटहरू हामी पढ्छौँ, त्यहाँनिर कतिपय क्रिस्चियनहरूले पनि बुकलेटहरू लेखेको हुन्छ। त्यो बुकलेटहरू जुन पाए त्यही होइन, जुन बुकलेट हामीले पढ्दाखेरि 5 मिनट मैले पढेँ, 5 मिनट पढ्दासम्म पनि मैले त्यहाँबाट चाहिँ कुनै आत्मिक कुराहरू मैले पाइनँ भने, आत्मिक खुराकहरू मैले पाइनँ भने, होइन परमेश्वरलाई जान्ने कुराहरू मैले पाइनँ भने अब म त्यो बुकलेटलाई बन्द गर्छु र म बाइबल पढ्न थाल्छु। होइन, उहाँले त्यसरी भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि यी कुराहरू चाहिँ हामीले अभ्यास गर्न आवश्यक छ। होइन, पहिले परमेश्वरलाई चिन्न आवश्यक छ। परमेश्वर कति प्रेमिलो हुनुहुन्छ, परमेश्वर कति भला हुनुहुन्छ, अनि यो कुरा चाहिँ परमेश्वरले चाहेको कुरा, होइन परमेश्वरलाई जानेको कुरा चाहिँ उहाँ चाहनुहुन्छ। एफिसी 5 अध्यायको 2 पदमा पावलले भन्छन् कि प्रेममा चल, प्रेममा हिंड, जसरी ख्रीष्टले हामीलाई पनि प्रेम गर्नुभयो। होइन, जब हामी पहिलो यूहन्ना 4 अध्यायको 10 पदलाई हामी पढ्छौँ भने पावलले त्यहाँनिर के अरे यूहन्नाले त्यहाँनिर बताउँछन्। यूहन्नाको विषयमा तपाईँहरूलाई थाहा छ, यूहन्नाले प्रभु येशूलाई जानेका थिए। परमेश्वरलाई जान्नको निम्ति हामी के गर्नुपर्छ? परमेश्वरको नजिक हुनुपर्छ, परमेश्वरको वचनको नजिक हुनुपर्छ। याद छ, यूहन्ना मात्र एउटा यस्तो चेला थिए, उनी क्रुससम्म पनि येशू ख्रीष्टसँगै थिए। अनि येशू ख्रीष्टको ढुकढुकी सुन्ने चेला चाहिँ यूहन्ना थिए। परमेश्वरले उनलाई होइन यस्तो गहिरा कुराहरू प्रकट गर्नुभयो। उनले परमेश्वरको विषयमा यसरी उनले आफ्नो पत्रहरूमा लेखेका छन् कि परमेश्वरको प्रेमको विषयमा उनले यसरी व्याख्या गरेका छन्। त्यस्तो प्रेमको विषयमा अन्य कुनै पनि लेखकहरूले होइन अरूले व्याख्या गरेको हामी पाउँदैनौँ। कारण यूहन्नाले चाहिँ परमेश्वरसँग समय बिताएका थिए अनि येशू ख्रीष्टसँग उनी क्रुसको अन्तिम क्षणसम्म पनि अनि येशू ख्रीष्टसँगै थिए। अनि उनले येशू ख्रीष्टलाई उनले जाने। एउटा कुरा याद गर्नुहोस्, नयाँ करारको एउटा मात्रै भविष्यवक्ताको पुस्तक जुन कुरा चाहिँ, जुन खण्ड चाहिँ अनि यूहन्नाले लेखेका थिए। अनि त्यो यूहन्ना जब उनी येशू ख्रीष्टसँग हुन्छन्, जब उनी येशू ख्रीष्टसँग उनी सङ्गति गर्छन्, येशू ख्रीष्टसँग उनी समय बिताउँछन्, अनि परमेश्वरले उनलाई कति अद्भुत कुराहरू होइन त्यहाँनिर प्रकाशको पुस्तक लेख्नको निम्ति लगाउनुहुन्छ। त्यो हाम्रो जीवनमा पनि व्यवहारिक हुन्छ प्रियहरू।
जब तपाईँ र म परमेश्वरसँग सङ्गति गर्छौँ, जब तपाईँ र म परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, परमेश्वरसँगै हामी रहन्छौँ भने उहाँले हामीलाई आफ्नो योजनाहरू प्रकट गर्नुहुन्छ। जसरी उहाँले यूहन्नालाई आफ्नो योजनाहरू उहाँले प्रकट गर्नुभयो, त्यसरी नै तपाईँ र मलाई यदि भविष्यको विषयमा तपाईँ र म अन्यल छौँ भने बाइबल पढ्नुहोस्, परमेश्वरसँग समय बिताउनुहोस्, उहाँले तपाईँ र मलाई ती कुराहरू प्रकट गर्नुहुन्छ जसरी उहाँले यूहन्नालाई प्रकट गर्नुभयो। यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो, परमेश्वरसँग समय बिताउनु। अनि त्यो यूहन्नाले होइन पहिले यूहन्ना 4 अध्यायको 10 पदमा भन्छन् कि हामीले उहाँलाई पहिले प्रेम गरेनौँ, हामीले उहाँलाई प्रेम गरेनौँ, हामी त पापी थियौँ, हामी त कमजोर थियौँ, हामी त उहाँको शत्रु थियौँ। त्यो अवस्थामा उहाँले हामीलाई प्रेम गर्नुभयो, उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो। हामी असल भएर होइन, हामीले राम्रो गरेर होइन, हामीले परमेश्वरलाई पछ्याएर होइन, तर परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभयो भनेर त्यहाँनिर यूहन्नाले पहिले यूहन्ना 4 अध्यायको 10 पदमा बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अनि एफिसीको 5:2 पदमा पनि पावल यो कुरामा सहमत हुन्छन् र भन्छन् कि प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीलाई पहिला प्रेम गर्नुभयो, ख्रीष्टले पनि हामीलाई पहिला प्रेम गर्नुभयो। हामी कतिपय अवस्थामा सोच्छौँ यसले मलाई प्रेम गर्यो भने मात्रै म यसलाई प्रेम गर्छु, यो मेरो पक्षमा हुनुपर्छ अनि मात्रै म यसलाई प्रेम गर्छु, यसले मलाई सपोर्ट गर्यो भने मात्रै म यसलाई प्रेम गर्छु, मैले भने जस्तो गरेन भने प्रेम गर्दिनँ। तर पावलले यहाँनिर भन्छन् परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभयो, हामीले प्रेम गरेका होइनौँ। तिमीहरूले परमेश्वरको देखासेखी गर र होइन प्रेममा हिँड भनेर चाहिँ होइन उनले यहाँनिर बताएका छन्। प्रियहरू, मैले जुन सन्देश प्रचार गरिरहेको छु यो मेरो आफ्नो व्यक्तिगत विचारहरूलाई मैले प्रचार गरेको छैन। अनि यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने गएर बाइबल पल्टाउनुहोस् है, गएर बाइबल पल्टाउनुहोस्। र जतिजनाले यो सन्देशलाई सुन्नुभएको छ नि, यसलाई हामी केवल शिक्षाको रूपमा मात्रै लिँदैनौँ, हामी यसलाई व्यवहारिक बनाउँछौँ। अघि नै पास्टर जेम्सले होइन सुरुमा उहाँले गर्नुभएको थियो नि, हामी सबजनाले एकले अर्कालाई म तपाईँलाई प्रेम गर्छु, तपाईँलाई देखेर खुसी लाग्यो, कारण हामी एकअर्कालाई प्रेम गर्छौँ। हामी त्यो दोस्रो घर जस्तो हाम्रो वातावरण बनाउन चाहन्छौँ। आमेन। हामी प्रेमको वातावरण बनाउन चाहन्छौँ, रिसको वातावरण होइन। यदि कुनै पनि घरमा प्रेमको वातावरण छैन भने, यदि कुनै पनि घरमा चाहिँ होइन प्रेमले ठाउँ ओगटेको छैन भने अन्य कुनै कुराले ठाउँ ओगटिरहेको छ। याद गर्नुहोस्। अनि यो चाहिँ होइन कुनै विद्वान व्यक्तिले भन्नुभएको थियो, यदि कुनै पनि घरमा, यदि कुनै पनि सम्बन्धमा, यदि कुनै पनि मण्डलीमा यदि प्रेमले ठाउँ ओगटेको छैन भने सायद त्यहाँ घृणाले ठाउँ ओगटेको हुनसक्छ, सायद त्यहाँ रिसले ठाउँ ओगटेको हुनसक्छ। त्योभन्दा ठुलो म, अनि त्योभन्दा बुद्धिमान म, अहमताले ठाउँ ओगटेको हुनसक्छ प्रियहरू। होइन, त्यही भएर पावलले भन्छन्, तिमीहरू जुन किसिमको बोलावटमा तिमीहरू बोलाएका छौ, चाहे तिमीहरू जुनसुकै बोलावटमा बोलाएका हौ, आराधना गर्न, आराधना अगुवाई गर्न, वचन प्रचार गर्न, दिदीबहिनीलाई अगुवाई गर्न, एकअर्कालाई म पछाडि बसेर उत्साह दिन, चाहे जुनसुकै बोलावटमा हामी बोलाएका हौँ, हामी प्रेममा हिँड्छौँ, हामी परमेश्वरको प्रेममा हिँड्छौँ। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। अनि यो कुरालाई हामीले अभ्यास गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। हितोपदेश 23:7 पदले भने जस्तै अघि नै मैले बताएको थिएँ नि, म परमेश्वरको विषयमा, म परमेश्वरको प्रेमको विषयमा म मेरो हृदयमा राख्छु। र अब अघिको हितोपदेश 23:7 के भन्छ? हृदयमा जे छ उसले त्यही सोच्छ भनेको छ नि, होइन? जब म परमेश्वरको हृदयलाई आफ्नो हृदय, परमेश्वरको प्रेमलाई आफ्नो हृदयमा राख्छु, त्यसपछि म परमेश्वरको प्रेम अनुसार सोच्छु। सायद मैले घमण्ड राखेको छु भने घमण्डी तरिकाले सोच्छु होला, होइन? त्यही भएर हामी परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई, परमेश्वरको कृपालाई हाम्रो हृदयमा हामीले राख्न अत्यन्तै आवश्यक छ। परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभयो। हामी पापी छँदै, हामी शत्रु छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी कमजोर छँदै उहाँले प्रेम गर्नुभयो। उहाँले हाम्रो जीवनमा केही अद्भुत कार्य गर्नुभयो, अनि त्यो कार्य भनेको चाहिँ प्रेमको कार्य हो। अनि उहाँले हामीलाई प्रेम गर्नुभयो र जसको कारणले गर्दाखेरि म आज परमेश्वरको घरमा छु। आमेन। उहाँले हामीलाई प्रेम गर्नुभयो जसको कारणले म धर्मपुत्र ठहरिएको छु। हामीले गएको सोमबार सुन्दै थियौँ पास्टर जेम्सबाट, होइन, म चाहिँ धर्मपुत्र अपनाइएको छु। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, म सिधैमा धर्मी ठहरिएको छु। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, म परमेश्वरको सन्तान भएको छु। के यो अद्भुत छैन? भन्नुहोस् त, के यो कुराले हामीलाई निरुत्साहित बनाउँछ?
के यो कुराले हामीलाई मुख यस्तो बनाउँछ, निराश बनाउँछ? के तपाईँ र म निराश हुन आवश्यक छ यो कुराले? छैन नि। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ प्रियहरू, होइन? परमेश्वरले हामीलाई अद्भुत कार्य गर्नुभएको छ, अनि त्यो चाहिँ प्रेम हो। जब हामी यूहन्ना 11 अध्यायमा हामी हेर्छौँ भने येशू ख्रीष्ट चाहिँ मार्था र मरियमको घरमा जानुहुन्छ। त्यो बेलामा के हुन्छ थाहा छ? त्यहाँनिर लाजरस मरिसकेका हुन्छन्। लाजरस मरिसकेपछि अब येशू ख्रीष्ट त्यहाँनिर जानुहुन्छ। उहाँले मार्था र मरियमलाई भन्नुहुन्छ, मार्था र मरियम, यहाँ भएका मानिसहरू सुन, होइन, ऊ यदि कसैले विश्वास गर्यो भने ऊ मऱ्यो भने पनि होइन ऊ चाहिँ जीवित हुनेछ, होइन? उहाँले भन्नुहुन्छ, होइन, विश्वास गर, ऊ चाहिँ पुनरुत्थान हुनेछ। येशू ख्रीष्टले यहाँनिर शिक्षा सिकाउँदै हुनुहुन्छ, होइन, बताउँदै हुनुहुन्छ। मार्था र मरियम अन्य व्यक्तिहरू यो कसरी हुनसक्छ? उनीहरू कन्फ्युजमा छन्, होइन? उनीहरूले विश्वास नगरेको थाहा पाउनुहुन्छ येशूले, किनकि येशूले हाम्रो हृदयको कुराहरू जान्नुहुन्छ, उहाँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ, होइन? त्यहाँनिर उनीहरूले यो कसरी हुन्छ, लाजरस त मरेको 4 दिन भइसक्यो। येशू ख्रीष्टले भन्नुहुन्छ विश्वास गर, ऊ पुनरुत्थान हुनेछ। कसरी हुन्छ परमेश्वर? लाजरस र के अरे मार्था र मरियमले यो कुरा भन्छन्। येशू ख्रीष्टले भन्नुहुन्छ विश्वास गर, पुनरुत्थान हुनेछ। उनीहरूले अविश्वास गरेको कारणले गर्दाखेरि जब हामी हेर्छौँ भने यूहन्ना 10 अध्यायको 35 पदमा, बाइबलको सबैभन्दा छोटो पद हो यो, त्यहाँनिर के भनिएको छ? येशू रुनुभयो, होइन? येशू ख्रीष्ट होइन त्यहाँनिर रुनुभएको कुरा चाहिँ यूहन्ना 10:35 पदमा हामी हेर्छौँ भने उनीहरूले अविश्वास गरेको कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ त्यहाँनिर रुनुहुन्छ। त्यसपछि यूहन्ना 10 अध्याय, यूहन्ना 11 अध्यायको 36 पदमा हामी हेर्छौँ भने अब होइन त्यहाँनिर मानिसहरूले येशू ख्रीष्ट रोएको देखेर चाहिँ मानिसहरूले यो कुरा थाहा पाउँछन् कि हेर त यिनले कति प्रेम गर्दा रहेछन्, होइन लाजरसलाई, मार्था मरियमलाई कति प्रेम गर्दा रहेछन्। जब येशू ख्रीष्ट मार्था र मरियमको घरमा जानुभयो, येशू ख्रीष्ट उनीहरूले अविश्वास गरेको कारणले गर्दाखेरि येशू ख्रीष्ट रुनुभयो, जसको कारणले गर्दाखेरि अब मानिसहरूले थाहा पाए कि येशू ख्रीष्टले कस्तो प्रेम गर्नुहुँदो रहेछ। वाह, येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ प्रियहरू। येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ। येशू ख्रीष्टले प्रेम गरेको कारणले गर्दाखेरि आज हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। येशू ख्रीष्टले प्रेम गरेको कारणले गर्दाखेरि येशू ख्रीष्ट आज हामीभित्र हुनुहुन्छ। कलस्सी 1 अध्यायको 27 पदले भन्छ, रोमी 7 अध्यायमा पावलले भन्छ, म भित्र कुनै असल कुराले बास गर्दैन, तर जब उनले येशू ख्रीष्टलाई पाए अब येशू ख्रीष्ट उनीभित्र बास गर्नुहुन्छ। कलस्सी 1:27 पद। एफिसी 1 अध्यायको 13 र 14 पदलाई हामी हेर्छौँ भने पवित्र आत्मा अब तपाईँ र म भित्र बास गर्नुहुन्छ, कारण येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ। अनि येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ। जब हामी एफिसी 5 अध्यायको 2 पदलाई हामी हेर्छौँ, हामी एफिसी 5:2 पदमै छौँ प्रियहरू, होइन? त्यहाँनिर पावलले अझै आफ्नो शिक्षालाई यहाँनिर अझै विस्तृत बनाउँछन् कि उहाँले हामीलाई आफूलाई नै हाम्रो निम्ति दिनुभयो, उहाँले हामीलाई प्रेम गर्नुभयो र उहाँले आफैलाई हाम्रो निम्ति दिनुभयो। हेर्नुहोस् त यो शब्द कति अद्भुत छ। कति मानिसहरूले यहाँनिर शिक्षाहरू बनाएका छन्, होइन, कति विद्वानहरूले बनाएका छन्, शिक्षाहरू बनाएका छन्। उनीहरूले भनेका छन् कि येशू ख्रीष्टलाई फरिसीहरूले, सदुकीहरूले, रोमीहरूले लगेर क्रुसमा टाँगेका हुन्, होइन, रोमीहरूले लगेर क्रुसमा टाँगेका हुन्। तर त्यस्तो होइन प्रियहरू। जब एफिसी 5 अध्यायको 2 पदलाई हामी हेर्छौँ भने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्थ्यो, प्रभु येशूले हामीलाई प्रेम गर्नुहुन्थ्यो र जसको कारणले गर्दाखेरि उहाँले आफैलाई सुम्पिनु भयो मृत्युको निम्ति। आमेन। तपाईँ र मलाई उहाँले प्रेम गर्नुहुन्थ्यो, जसको कारणले गर्दाखेरि उहाँले आफैलाई मर्नको निम्ति उहाँले सुम्पिनु भयो। उहाँले सक्नुहुन्थेन होला र मरेको लाजरसलाई जीवित पार्ने व्यक्तिले सक्नुहुन्थेन होला त्यो क्रुसमा टाँगेर नलैजाने व्यक्तिहरूबाट आफूलाई छुटकारा दिनको निम्ति उहाँले सक्नुहुन्थेन होला र? सक्नुहुन्थ्यो नि, होइन र? तर उहाँले आफैलाई दिनुभयो प्रियहरू, तपाईँ र मलाई बचाउनको निम्ति। जब हामी सुसमाचारको पुस्तकहरूलाई हामी पढ्छौँ भने हामी त्यहाँनिर देख्न सक्छौँ कि मलाई यरुसलेम जानै आवश्यक छ, मलाई यरुसलेम जानै पर्नेछ उहाँले सिकाउनु भयो। म सदुकी र फरिसीहरूको हातमा सुम्पिने छु, रोमी सेनाहरूको हातमा मलाई सुम्पिने छ, मलाई सुम्पिनै पर्छ अनि उहाँले भन्नुभयो। जब यूहन्ना 13 अध्यायको 14 पदलाई, यूहन्ना 3 अध्यायको 14 पदलाई हामी पढ्छौँ भने त्यहाँनिर येशू ख्रीष्टले भन्नुहुन्छ, जसरी मोसाले उजाड स्थानमा होइन साँपलाई उचाले र सम्पूर्ण मानिसहरूले त्यो साँपलाई हेरेर होइन उनीहरूको त्यहाँनिर त्यो घाउहरू त्यहाँनिर निको भयो, त्यसरी नै मानिसको पुत्र पनि हैन उचालिनु पर्नेछ, उचालिनु नै पर्नेछ। येशू ख्रीष्टले आफू क्रुसमा जानुभन्दा अगाडि नै उहाँले यो कुराहरू भन्नुभएको थियो। भनेपछि के मानिसहरूले, के रोमीहरूले, के सदुकी फरिसीहरूले उहाँलाई क्रुसमा जानको निम्ति बाध्य बनाएको हो? येशूलाई घिसार्दै लगेको हो र? होइन नि त, होइन। उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो र उहाँ आफै होइन क्रुसमा त्यहाँनिर जानुभयो। हाम्रो शारीरिक आँखाले, मानव सोचले हेर्दाखेरि रोमीहरूले लगेर टाँगे जस्तो हामी देखाउँला, सदुकी फरिसीहरूले लगेर टाँगे जस्तो हामी देखाउँला, तर यो चाहिँ परमेश्वरको अनन्त योजनामा थियो। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्थ्यो, उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो र जसको कारणले गर्दाखेरि उहाँ चाहिँ तपाईँ र मेरो निम्ति क्रुसमा मर्नको निम्ति उहाँले आफैलाई उहाँले दिनुभएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। उहाँको योजनालाई कसले रोक्न सक्छ? रोमीले रोक्न सक्छ? उहाँ आफैले त रोक्नु भएन आफैलाई, कसले रोक्न सक्छ? तपाईँ र मलाई प्रेम गर्नबाट के रोमीहरूले रोक्न सक्छ? के शैतानले रोक्न सक्छ? सक्दैन प्रियहरू। उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको हामी देख्न सक्दछौँ। उहाँले हामीमा के देख्नुभयो होला प्रेम गर्नको निम्ति? के थियो होला त्यस्तो अद्भुत कुरा? यसो आफ्नो विषयमा आकलन गर्नुहोस् त, केही समय सोच्नुहोस् त, के हामी वास्तवमै योग्य थियौँ प्रेम गर्नको निम्ति? थिएनौँ नि, होइन? तर परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। के थियो होला होइन? उहाँले स्वर्ग छोडेर तपाईँ र मलाई बचाउनको निम्ति क्रुसमा गएर टाँगिनको निम्ति यो संसारमा आउनको निम्ति होइन हामीसँग के थियो होला त्यस्तो कुरा? के थिएन प्रियहरू। तर पनि उहाँ प्रेमले उत्प्रेत होइन ओतप्रोत हुनुभयो। प्रेमले ओतप्रोत भएर उहाँ चाहिँ होइन मानिसलाई बचाउनको निम्ति यो संसारमा आउनुभयो। उहाँ अनन्त रूपले सन्तुष्टि हुनुहुन्थ्यो। उहाँ आफ्नो अनन्ततामा उहाँ सन्तुष्ट हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ अनन्त रूपमा चाहिँ होइन एकदमै आशिषित हुनुहुन्थ्यो। तर पनि होइन उहाँ चाहिँ हामीलाई प्रेम गर्नुभयो र उहाँले त्यो सबै कुराहरूलाई छोडेर होइन उहाँ यो संसारमा आउनुभयो। फिलिपी 2 अध्यायको 5 देखि तलको खण्डहरूलाई हामी हेर्छौँ भने उहाँले कमराको रूप धारण गर्नुभयो। परमेश्वर भएर पनि होइन उहाँ चाहिँ कमराको रूप धारणा गर्नुभएको कुराहरू होइन हामी त्यहाँनिर देख्न सक्छौँ। उहाँले आफैलाई हाम्रो निम्ति दिनुभएको कुराहरू हामी देख्न सक्दछौँ। र त्यसपछि होइन एफिसी 5 अध्यायको 2 पदमा हामी हेर्छौँ भने उहाँले आफूलाई सुगन्धित होइन बलिको रूपमा होइन उहाँले आफैलाई अर्पण गर्नुभयो भनेर त्यहाँनिर बताएको छ। जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, तपाईँ र मेरो निम्ति उहाँ बलिदान हुनुभयो र उहाँले अनि त्यो बलिदान पिताको अगाडि लानुभयो। जब उहाँले त्यो कुरालाई होइन लिनुभयो होइन सुगन्धित धूप, यसको मतलब जब पिताले त्यसलाई सुन्नुभयो होइन पिताले जब येशू ख्रीष्टको बलिदानलाई उहाँले सुन्नुभयो, उहाँ त्यसमा आनन्दित हुनुभयो होइन। उहाँ अनन्त रूपले होइन पूर्ण रूपले उहाँ चाहिँ सन्तुष्टि हुनुभयो। जब येशू ख्रीष्टको बलिदान, येशू ख्रीष्टको सुगन्धित धूप जब पिताको अगाडि लगिँदै थियो भने पिताले होइन त्यो धूपलाई लिनुभयो यस्तो गरेर होइन पिता यसरी सन्तुष्टि भएको कुराहरू हामी देख्न सक्दछौँ होइन। उहाँले चाहिँ त्यो कुराहरू गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। जब यूहन्ना 19 अध्यायको 31 पदमा उहाँले भन्दै हुनुहुन्थ्यो क्रुसबाट, अब सिद्धियो पिता, अनि पिताले त्यहाँबाट होइन पुत्रको कार्यमा उहाँ सहमत हुनुहुन्थ्यो। हो पुत्र, तिमीले सिद्धायौ होइन, तिमीले वास्तवमै सिद्धायौ होइन। पिता त्यहाँनिर सुगन्धित धूप लिएर होइन उहाँले यसरी होइन उहाँले धूप लिनुभयो, त्यसमा उहाँ चाहिँ सन्तुष्ट भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। जब हामी उत्पत्तिको पुस्तक 8 अध्यायको 20 देखि 21 सम्मको खण्डलाई हामी हेर्छौँ भने त्यहाँनिर नोआ भन्ने एकजना व्यक्ति देख्छौँ, जो चाहिँ होइन एक वर्षको लामो समयपछि जहाजबाट उनी चाहिँ बाहिर निस्किँदैछन्। सायद यति लामो यात्रा जहाजमा अहिलेसम्म कसैले गरेको छैन होला होइन, पानी जहाजमा। नोआ होइन जो चाहिँ लामो अन्तरालपछि उनी जहाजबाट बाहिर निस्कन्छन् अनि जब परमेश्वरको न्याय पुरा हुन्छ त्यसपछि उनले त्यहाँनिर एउटा वेदी बनाउँछन् र वेदी बनाएर चाहिँ उनले होइन त्यहाँनिर परमेश्वरलाई आराधना गरेको, परमेश्वरलाई धूप चढाएको कुराहरू चाहिँ उत्पत्ति 8 अध्यायको 20 देखि 21 सम्मको खण्डमा हामी देख्न सक्छौँ होइन। सायद उनले त्यहाँनिर जहाजको मूर्ति बनाएर जहाजलाई पुज्न सक्थ्यो होला नि त होइन, हो कि होइन भन्नु त? आज संसारको मान्छेहरूले त्यही गर्छ नि त होइन। त्यहाँ त्यो अघि नै के अरे प्रस्थानको पुस्तकमा पनि जब परमेश्वरले चाहिँ काँसको सर्पा बनाऊ र तिमीहरूको घाउ खटिराहरू निको हुनेछ, त्यसलाई हेरेर भनेपछि चाहिँ इजरायलीहरूले के गरे थाहा छ? त्यो काँसको सर्पा चाहिँ उनीहरूले लामो समयसम्म बनाएर राखेर के। वास्तवमा परमेश्वरले चाहिँ यो कुरालाई हेरेर तिमीहरू निको हौ, यो त एउटा माध्यम मात्रै हो, यो कुरालाई हेरेर तिमीहरू निको हौ र मलाई आराधना गर भन्नु परमेश्वरले भन्नुभएको थियो। तर उनीहरूले त त्यही काँसको सर्पालाई नै होइन उनीहरूले चाहिँ अब होइन आराधना गर्न थाले, होइन त्यो कुराहरू गरे। यहाँनिर नोआले पनि त्यही गर्न सक्थ्यो नि त होइन, यसले पो मलाई बचाएको हो त, होइन यो डुङ्गाले पो बचाएको हो त भनेर उसले त्यहाँनिर सायद डुङ्गा बनाउन सक्थ्यो नि त, डुङ्गालाई बनाएर पूजा गर्न सक्थ्यो नि त होइन। तर उनले त्यस्तो गरेनन् होइन, उनले चाहिँ परमेश्वरलाई होइन एउटा वेदी बनाएर होइन उनले त्यहाँनिर आराधना गरेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। र जब उनले यो कुरा गर्छन् अनि परमेश्वरले एउटा यस्तो कसम खानुहुन्छ, अबदेखिबाट म यस्तो किसिमको न्याय पृथ्वीमा गर्ने छैन, अनि यो किसिमको चाहिँ न्याय होइन जलप्रलय प्रकारको न्याय चाहिँ म अब पृथ्वीमा गर्ने छैन भनेर चाहिँ होइन परमेश्वरले त्यहाँनिर भनेको कुराहरू चाहिँ होइन कसम खाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। हाम्रो जीवनमा पनि यस्तै हुनसक्छ। परमेश्वरले पास्टर अगुवाहरूलाई मण्डलीमा एउटा माध्यमको रूपमा उहाँले प्रयोग गर्नुहुन्छ। हामी चाहिँ पास्टर अगुवाहरूलाई नै आराधना गर्न थाल्छौँ कतिपय अवस्थामा होइन। परमेश्वरले कतिपय कुराहरूलाई चाहिँ होइन मण्डलीमा चाहिँ परमेश्वरले कतिपय कुराहरूलाई चाहिँ प्रयोग गर्नुहुन्छ। अनि त्यो प्रयोग गरेको कारणले गर्दाखेरि हामी परमेश्वरलाई चिन्न सकौँ र परमेश्वरलाई उचाल्न सकौँ होइन। कतिपय स्रोत साधनहरू हुन्छ नि होइन, त्यो कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ ताकि हामी परमेश्वरलाई उचाल्न सकौँ। तर हामी चाहिँ परमेश्वरले जे दिनुभएको छ हामी त्यसैलाई नै उचाल्छौँ। कतिपय मण्डलीमा क्रुस बनाएर क्रुसलाई नै आराधना गरेर होइन बत्ती बालेर बसिरहन्छ होइन, कतिपय मण्डलीहरूमा त्यो कुराहरू हामी गरेको देख्न सक्छौँ। तर परमेश्वरले चाहिँ होइन त्यो चाहनुहुन्न होइन। नोआले चाहिँ के गरे? नोआले चाहिँ डुङ्गाको मूर्ति बनाएनन्, त्यो एउटा माध्यम मात्रै थियो, तर उनले परमेश्वरलाई उचाले होइन, परमेश्वरको आराधना गरे। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामीले परमेश्वरलाई कसरी जानेका छौँ होइन, परमेश्वरको प्रेमको विषयमा हामीले कसरी बुझेका छौँ, यो चाहिँ हाम्रो निम्ति प्रश्न हो होइन। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले विभिन्न कुराहरूद्वारा उहाँले हामीलाई बचाउनुहुन्छ। नोआलाई होइन त्यो डुङ्गाबाट उहाँले बचाउनु भयो, कारण उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो। डुङ्गाले बचाएको होइन, परमेश्वरले बचाउनु भएको होइन। काँसको सर्पाद्वारा इजरायलीहरूलाई उहाँले त्यो घाउ खटिराबाट उहाँले बचाउनु भयो, त्यो एउटा माध्यम थियो, कारण उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो, त्यो व्यक्तिहरूलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। उहाँले आज पनि तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई अनन्त रूपले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यर्मियाको पुस्तक 31 अध्यायको 3 पदलाई हामी पढ्नेछौँ र हामी यो सन्देशलाई अन्त्य गर्नेछौँ। सायद तपाईँहरू अझै यो विषयमा, प्रेमको विषयमा सुन्न चाहनुहुन्छ होला होइन। हामी यसलाई अझै पनि अर्का दिनहरूमा हामी निरन्तरता दिनेछौँ। 31 को 3 पदमा हामी हेर्छौँ भने यहाँ यसरी लेखेको छ, तर यो चाहिँ त्यो बाचा हो जो म ती दिनहरूपछि इजरायलको घरानासँग बाँध्नेछु। परमप्रभु भन्नुहुन्छ, मेरो व्यवस्था तिनीहरूको अन्तस्करणमा हालिदिनेछु र तिनीहरूको हृदयमा लेखिदिनेछु, अनि म तिनीहरूको परमप्रभु परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। मैले यो सही पद पढ्दैछु। ओके, मैले यो खण्डलाई चाहिँ अलिकति मिस्टेकली लेखेको छु, तर जब यो यर्मियाको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ बताइएको छ कि परमेश्वरले चाहिँ हामीलाई चाहिँ होइन अनन्त रूपले चाहिँ उहाँले हामीलाई होइन प्रेम गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। सरी, 2 पद, हजुर, ओके, सरी, माफ गर्नुहोस्, मैले अर्को पद पढिरहेको छु है यहाँ। ओके, यहाँ यसरी लेखेको छ 31 को 3 पद, ओके सही भन्दैछु। ओके, यहाँ यसरी लेखेको छ, परमप्रभु यसो भन्दै टाढाबाट म कहाँ देखा पर्नु भएको छ, अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु, यसै कारण करुणाले मैले तँलाई खिचेको छु। आमेन। ओके, परमेश्वरले चाहिँ हामीलाई अनन्त रूपले प्रेम गर्नुहुन्छ। उहाँको प्रेम कहिले पनि अन्त हुँदैन। उहाँले हामीलाई शत्रु छँदा त प्रेम गर्नुभयो, हामी पापी छँदा त उहाँले हामीलाई प्रेम गर्नुभयो भने झन् हामी अहिले परमेश्वरको प्रेमद्वारा उहाँको परिवारमा सारिएका छौँ, उहाँसँग हामी जोडिएका छौँ। झन् बढी उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ अनि हामी उहाँलाई झन् बढी उहाँलाई आराधना गर्न सक्छौँ। उहाँले गर्नुभएको प्रेमको निम्ति, उहाँले गर्नुभएको अनुग्रहको निम्ति, उहाँले गर्नुभएको कृपाहरूको निम्ति हामी उहाँलाई उचाल्न सक्दछौँ।
उहाँको अद्भुत प्रेम, उहाँको अनन्त प्रेमको निम्ति हामी उहाँलाई उचाल्न सक्छौँ। आमेन। यो प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी यस समय प्रार्थना गर्नेछौँ र हामी यहाँबाट छुट्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओके, हामी आफ्नो पाउमा खडा हुन सक्छौँ। ओके, हामी यस्तो गरौँ न, नजिकको साथीसँग को हुनुहुन्छ होइन, उहाँलाई तपाईँको प्रार्थनाको विषय केही छ सोधेर होइन, उहाँको निम्ति हजुरहरूले प्रार्थना गर्न सक्नुहुन्छ। ओके, हाम्रो घरलाई हामी प्रेमले भरिपूर्ण वातावरण बनाउन चाहन्छौँ। आमेन। ओके, अभ्यास गर्न सक्नुहुन्छ। म प्रति अनाज्ञाकारी भयो भने परमेश्वरप्रति आज्ञाकारी हुन सक्नुहुन्छ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर दिनको निम्ति, तपाईँको महान प्रेमको निम्ति। साँच्चै नै तपाईँको घर प्रेमको घर हो, अनि त्यो पनि अगाभ्य प्रेमको घर हो प्रभु। हामी पापी छँदै, हामी कमजोर छँदै, हामी दुर्बल छँदै तपाईँले हामीलाई प्रेम गर्नुभयो। वास्तवमा तपाईँको प्रेमले हामी कस्तो छौँ त्यो कुरालाई कुनै पनि किसिमको चासो अथवा चाख राख्दैन, किनकि तपाईँको प्रेम अगाभ्य प्रेम हो। साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो हृदयमा हामी तपाईँले गरेको जस्तै प्रेम हामी राख्न सकौँ, त्यो अगाभ्य प्रेमलाई हामी राख्न सकौँ प्रभु। हामी हजुरलाई धन्यवाद दिन्छौँ। हाम्रो घरको वातावरण जुन तपाईँले हामीलाई गर्नुहुन्छ, अगाभ्य प्रेम, शर्तरहितको प्रेम, अनि त्यो किसिमको प्रेम हामी बनाउन सकौँ। हाम्रो मण्डली, हाम्रो वैवाहिक जीवन, हाम्रो छोराछोरीहरूप्रतिको जुन किसिमको व्यवहारिक जीवनहरू छ, अनि यी जीवनहरू चाहिँ प्रभु तपाईँको अगाभ्य प्रेमद्वारा उत्पोत भएर प्रभु यी कुराहरूलाई अभ्यास गर्न सकौँ भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीलाई प्रेमको वातावरणले भरिपूर्ण पार्नुहोस्। जसरी एफिसीको मण्डलीमा सबै कुराहरू थिए, सबै कुराहरूले भरपुर थियो, तर पनि त्यहाँनिर प्रेम थिएन। अनि जुन कुरा चाहिँ अत्यन्तै डरलाग्दो थियो। हो प्रभु, हाम्रो मण्डलीमा हामी तपाईँको प्रेमलाई बाहेक डरलाई, दोषलाई हामी ठाउँ दिन चाहन्नौँ। प्रभु, हामी प्रेममा पावलले भने जस्तै हिँड्न चाहन्छौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको आत्माद्वारा हामी हिँड्न सकौँ, तपाईँको आत्माद्वारा हामी अगुवाई हुन सकौँ। धन्यवाद छ येशू। सबै कुराहरू तपाईँको हातमा राख्छौँ र विशेष यसपछि हुने सम्पूर्ण सङ्गतिहरू, दिदीबहिनी सङ्गति, जवान सङ्गति वा अन्य सङ्गति, कुपिण्डे सङ्गतिको निम्ति हामी प्रार्थना गर्छौँ। ती सङ्गतिहरूलाई आशिषमय पार्नुभएको होस् येशू प्रभुको नाउँमा। आमेन। अन्तिममा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सेवा र सङ्गति हामीहरूको जीवनमा, हामीहरूको व्यक्तिगत पारिवारिक जीवनमा र मण्डली जीवनमा रहिरहेको होस्। आमेन।